नमस्कार। 2082 साल कार्तिक 16 गतेदेखि 22 गतेसम्मको यो हप्ताको राशिफल यस प्रकार रहेको छ। मेष राशि भएका व्यक्तिहरूको लागि हप्ताको प्रारम्भमा अनावश्यक चिन्ताले सताउन सक्नेछ। खानपिनमा सजग रहनुहोला। अनावश्यक खर्च बढ्ने योग देखिएको छ भने हप्ताको मध्यभागमा आत्मबल उच्च हुनेछ। थालिएका कार्यहरू पूर्ण भएर जानेछन्। हतारको निर्णयले समस्या पुर्याउन सक्नेछ। भोलिको प्रभाव बढ्ने योग देखिएको छ। वृष राशि भएका व्यक्तिहरूको लागि आम्दानीको स्रोत बढ्नेछ। गरिएका कार्यहरू सफल भएर जानेछन्। हप्ताको मध्यभागमा अनावश्यक खर्च बढ्नेछ। मनमा चिन्ता रहनेछ। डरले सताउनेछ। रात्रिमा निद्रा नलाग्ने समस्या आउन सक्नेछ भने हप्ताको अन्त्य भागमा रोकिएका कार्यहरू सम्पूर्ण सफल भएर जानेछन्। मिथुन राशि भएका व्यक्तिहरूको लागि कार्यक्षेत्र सफल रहेको छ। वैदेशिक रोजगार, धर्मकर्म, व्यापार व्यवसायमा सफलता मिल्नेछ। रोकिएका कार्यहरू सफल भएर जानेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन् र हप्ताको अन्त्य भागमा अनावश्यक चिन्ताले सताउन सक्ने योग पनि रहेको छ। सजग भएर कार्य गर्नुहोला। कर्कट राशि भएका व्यक्तिहरूको लागि धर्मकर्ममा मन लाग्नेछ। वैदेशिक रोजगारीको योग रहेको छ। इष्टदेवता, कुलदेवताको कृपा प्राप्त हुनेछ। पितासँगको सम्बन्ध सुमधुर भएर जानेछन्। चोटपटकको सम्भावना रहेको छ हप्ताको मध्य भागतिर र हप्ताको अन्त्यमा रोकिएका कार्यहरू सफल भएर यो हप्ताको समाप्ति हुनेछ। सिंह राशि भएका व्यक्तिहरूको लागि हप्ताको प्रारम्भमा अनावश्यक चिन्ताले सताउन सक्नेछ। चोटपटकको सम्भावना पनि रहेको छ। साँझ पख यात्रा गर्दा सजगता भएर यात्रा गर्नुहोला। विशेष गरी पातलो छाया भएको व्यक्तिले यो समय सजग भएर रहनुहोला। हप्ताको मध्यभागमा दाम्पत्य जीवन सुखमय हुनेछ। प्रेम सम्बन्ध सुखमय हुनेछ भने हप्ताको अन्त्य समयतिर अनावश्यक वाद विवादमा फस्न सकिनेछ। शरीरमा रोगले सताउन सक्नेछ। सामान्य रोगले पनि ठुलो चिन्ता दिन सक्ने सम्भावना रहेको छ। कन्या राशि भएका व्यक्तिहरूको लागि दाम्पत्य जीवन सुखमय रहनेछ। प्रेम सम्बन्ध झाँगिएर जानेछ भने हप्ताको मध्यभागतिर चोटपटकको सम्भावना रहेको छ। अनावश्यक चिन्ताले सताउन सक्नेछ। कुलदेवता, इष्टदेवता, मातापिताको आशीर्वाद लिएर मात्रै यात्रामा निस्किनुहोला भने हप्ताको अन्त्य भागतिर धर्मकर्ममा रुचि राख्नेछ। वैदेशिक रोजगारको योग रहेको छ र यही बीचमा गुप्त विद्या सम्बन्धी अध्ययनमा रुचि बढ्नेछ। तुला राशि भएका व्यक्तिहरूको लागि हप्ताको प्रारम्भ वाद विवादबाट हुन सक्नेछ। बोल्दैखेरि व्यक्तिहरू रिसाएर जान सक्ने सम्भावना छन्। विशेष गरेर मावलीसँग सम्बन्ध बिग्रिन सक्ने योग रहेको छ। बोल्दा संयमता अपनाउनुहोला। हप्ताको मध्य भागतिर गएर दैनिक आम्दानीका स्रोतहरू बढ्नेछन्। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि बौद्धिक क्षेत्रमा मन लाग्नेछ। रोकिएका पढाइहरू प्रारम्भ हुनेछन्। सन्तानले सुख प्राप्त दिनेछ भने सन्तान प्राप्तिको योग पनि रहेको छ। प्रेम सम्बन्ध सुमधुर रहेको छ। हप्ताको मध्यभागमा वाद विवादमा फस्न सकिनेछ भने हप्ताको अन्त्यतिर दैनिक आम्दानीका स्रोत बढेर पारिवारिक कलह शान्ति भएर सुमधुरका साथमा हप्ताको अन्त्य हुनेछ। धनुराशि भएका व्यक्तिहरूको लागि हप्ताको प्रारम्भ सुखमय रहेको छ। पारिवारिक साथ सहयोग पूर्ण रूपमा प्राप्त हुनेछ। सवारी साधनको सुख प्राप्त हुनेछ। घर साधन किन्न सोच्नु भएको छ भने यो समय उत्तम रहेको छ। बौद्धिक क्षेत्रको विकास हुनेछ। अध्ययनमा रुचि लाग्नेछ भने हप्ताको अन्त्यतिर वाद विवाद र सामान्य रोगले सताउन सक्ने योग रहेको छ। मकर राशि भएका व्यक्तिहरूको लागि कम्युनिकेसनको क्षेत्र प्रबल रहेको छ। साथीभाइ इष्टमित्रबाट भरपुर साथ रहनेछ। दाजुभाइमा मित्रता बढेर जानेछ। मातापिताको आशीर्वाद प्राप्त हुनेछ। बौद्धिक विकास हुनेछ। अध्ययनमा रुचि बढ्नेछ। शैक्षिक क्षेत्र प्रबल रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूको लागि भोलिको प्रभाव बढ्नेछ। धन सञ्चित हुने योग छ। साथीभाइको इष्टमित्रको साथ सहयोग भरपुर मात्रामा मिल्नेछ। मातापिताको आशीर्वाद प्राप्त हुनेछ। घर जग्गा जमिन जोड्न सक्ने योग पनि रहेको छ। यदि जोड्ने सोच्नु भएको छ भने हप्ताको अन्त्यतिर यो समय प्रबल रहेको छ। मीन राशि भएका व्यक्तिहरूको लागि मन उच्च रहनेछ। मनोबल बढेर जानेछ। गरेका कार्यहरूमा सफलता प्राप्त हुनेछ। भोलिको प्रभाव बढेर जानेछ भने हप्ताको अन्त्यतिर मानसिक चिन्ताले सताउन सक्ने योग देखिएको छ। कार्य गर्दा संयमित भएर कार्य गर्नुहोला।